सबै क्षेत्रको एक्जामहरूमा चाहिँ यो टपिक राखिएको छ हैन। ल हामी अब सुरु गरौँ है त। ओके, बिमस्टेकको स्थापना 1997 जुन 6 मा थाइल्यान्डको कहाँ भएको हो? बैंककमा भएको हो। त्यस्तै यसको प्रधान कार्यालय रहेको छ बङ्गलादेशको ढाकामा। त्यस्तै संस्थापक राष्ट्र रहेका छन् चारवटा, जुन चाहिँ BIST भनेर हामीले सूत्रबाट नि याद गर्छौँ हैन। BIST भनेको बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। त्यस्तै सदस्य राष्ट्र कतिवटा रहेका छन् भन्दा 7वटा रहेका छन्, जसमा 4वटा संस्थापक र 3वटा पछि थप गरिएका। र ती 3वटा कुन कुन हुन् भन्दाखेरि म्यानमार हो 1997 डिसेम्बर 22 मा। त्यस्तै नेपाल र भुटान 2004 फेब्रुअरी 8 मा। यो डाटाहरू चाहिँ बुक अनुसार फरक फरक पनि भेटिन्छ, तपाईँको फेब्रुअरी 4 पनि लेखेको भेटिन्छ, तर यसको एक्ज्याक्ट भनेको चाहिँ कति हो त? फेब्रुअरी 8 मै हो। तपाईँहरूले वेबसाइटहरू, गभर्मेन्ट वेबसाइटहरूमा पनि गएर हेर्न सक्नुहुनेछ यो कुराहरू। त्यस्तै सार्क बाहेकका राष्ट्रहरू जुन चाहिँ अरू सबै सार्कमा छन्, तर सार्कमा नभएका राष्ट्रहरू कुन कुन हुन् त बिमस्टेकका सदस्य भनेको म्यानमार र थाइल्यान्ड हुन्। त्यस्तै बिमस्टेकका प्रथम महासचिवको हुन् सुमित नाकान्डाला, उनी कुन देशका नागरिक हुन्? श्रीलङ्काका। त्यस्तै हालका महासचिव अथवा चौथो महासचिवको हुन् इन्द्रमणि पाण्डे, जुन चाहिँ भारतका हुन् र कहिलेदेखि? 2023 देखि। त्यस्तै महासचिवको कार्यकाल इक्जाममा सोधिरहन्छ, 3 वर्ष रहेको छ भने बिमस्टेक डे भनेर जनवरी 6लाई मनाउने गरिन्छ। यो पनि इक्जाममा सोधिरहेको हुन्छ है त, याद गर्नुहोला। त्यस्तै बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने बिमस्टेकको सबैभन्दा सानो राष्ट्र भुटान हो। ठुलो राष्ट्र पपुलेसन र एरिया दुइटैमा भारत हो भने सानो राष्ट्र पपुलेसन र एरिया दुइटैमा कुन हो? भुटान हो। त्यस्तै संयुक्त राष्ट्रसङ्घ युएनओ प्रवेश गर्ने पहिलो मुलुक कुन हो? बिमस्टेकको भारत हो भने संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने अन्तिम मुलुक कुन हो? बङ्गलादेश। त्यस्तै बिमस्टेकको भूपरिवेष्टित मुलुकहरूमा चाहिँ कुन कुन छन् त? नेपाल र भुटान चाहिँ भूपरिवेष्टित मुलुकहरू हुन्, जुन चाहिँ बिमस्टेकका सदस्य पनि हुन् है त। अर्को हेरौँ, बिमस्टेकलाई के पनि भन्छ? सार्क र एसियान बीचको सेतु पनि भनेर भनिन्छ। त्यस्तै बिमस्टेकका सहयोगका क्षेत्रहरू पहिले 16वटा रहेका छन्, यो पहिलेको डाटा हो र अहिले तपाईँको 16वटाबाट घटाएर 7वटा बनाइएको छ। त्यो चाहिँ कुन सम्मेलनले घटाएको हो? पाँचौँ सम्मेलनले है त। कुन कुन छ भन्दाखेरि 1 नम्बरमा छ व्यापार, लगानी र विकास, कुन देशले हेर्ने गर्छ? बङ्गलादेशले। त्यस्तै वातावरण र जलवायु परिवर्तन सम्बन्धी भुटानले, सुरक्षा सम्बन्धी भारतले, कृषि र खाद्य सुरक्षा म्यानमारले, मानिस मानिस बीच सम्पर्क इक्जाममा सोधिरहन्छ पिपल टु पिपल कन्ट्याक्ट भनेर नेपालले। त्यस्तै विज्ञान प्रविधि र नवपरिवर्तन भनेको श्रीलङ्काले हेर्ने गर्छ भने अन्तराबद्धता थाइल्यान्डले हेर्ने गर्दछ। नेपालले सन् 1998मा ढाकामा आयोजित भएको मन्त्री स्तरीय बैठकमा सर्वप्रथम पर्यवेक्षक राष्ट्रको रूपमा भाग लिएको थियो। ओके, अरू हेरौँ है त। त्यस्तै बिमस्टेकका सम्मेलनहरू, पहिलो सम्मेलन 2004, दोस्रो 2008, तेस्रो 2014, चौथो 2018, पाँचौँ 2022 र छैटौँ 2025 अस्ति भर्खर मात्र भएको थियो, जुन चाहिँ थाइल्यान्डको ब्याङ्ककमा भएको थियो र नेपालको तर्फबाट केपी शर्मा ओली जानुभएको थियो है त। यो अरू त सोध्दैन होला, किन भन्दा सबै पुरानो भइसक्यो। यो तपाईँको समसामयिकमा पनि सोध्न मिल्यो होइन, अहिलेको छैटौँ, अनि समसामयिकबाट पनि सोध्न मिल्यो र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा बिमस्टेकभित्रबाट पनि यो सोध्न मिल्यो। बिमस्टेकको बारेमा एकदमै धेरै होला, सिलेबसमा धेरै छ भन्ने चाहिँ होइन, बिमस्टेकको बारेमा सबै कुराहरू यति नै हो है त। Thank you everyone, don't forget to subscribe र।
केही कुराहरू छन् भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।